भनेपछि सुरुदेखि आएदेखि सबै भएर होइन?
यो सुरुदेखि अझसम्मको मेरो पोर्टफोलियो नै यही नै हो।
भने यहाँ आएर नि हेर्छन् पनि विदेशीहरूले?
त्यो त आउनुहुन्छ, कति धेरै कस्टमरहरू आउनुहुन्छ। हिजो पनि एकजना बाहिर आउनुभएको थियो, आउनुहुन्छ, अर्डर गर्नुहुन्छ, सामान कलेक्ट।
ए।
मेन त सामान नै हो, डिजाइनहरू हुन्छ, फेब्रिक चेक गर्नुहुन्छ। त्यो त
गोर्खा ताप्लेका शिवप्रसाद भट्टले निरन्तरको मेहनत र कर्मबाट नसोचिएको सफलता पाइरहेका छन्। 2062 सालमा 12 कक्षा पास गरेर काठमाडौँ आएका शिवले 2 वर्ष गार्मेन्ट उद्योगमा काम गरे। 65 सालमा त आफैले आफ्नै काम सुरु गरे।
पुग्ने एक दुई दिनलाई पुग्ने। अनि के के सामान भोलि फेरि दिन दिन जाने कुरो आएन नि त सामान लिनलाई त।
जीवनलाई फरक भूमिकामा उभ्याएर सफलता पाएका शिवले अहिले सयौँलाई रोजगारी दिएका छन्। देशमा विदेशी मुद्रा भित्राइरहेका छन्। शिव काठमाडौँ आएको समय रोजगारीका लागि विदेश जाने लहर चलिसकेको थियो। उनलाई पनि विदेश जाने सोच नआएको भने होइन। सायद समयले उनका लागि नेपालमा नै सफलता लेखिदिएको रहेछ। उनी सँगैका साथी अमेरिका, अस्ट्रेलिया छन्। शिवले भने नेपालमा नै उदाहरणीय काम गरिरहेका छन्, जसले विदेशिएकाहरू नै पनि उनको तारिफ गर्छन्। शिवशक्ति गार्मेन्ट कम्पनी स्थापना गरी व्यवसाय सुरु गरेको पहिलो 5 वर्ष शिवले सिक्दै अघि बढ्दै मेहनत गरे। पछिल्लो 10 वर्षमा भने निरन्तरको कर्म सफलतामा बितिरहेको छ।
हो र कालो है रातो भयो, कालो कटन धागो नि युज गरी आउँछ। कि आज सक्छ त यो भाइ आउँदैन, राजा आउँदैन, किन कहिले आउँछ, किन चाहिँ?
6वटा मात्रै मेसिन राखेर सुरु गरेको काममा उनले कमाउँदै मेसिनहरू पनि थप्दै गए।
यो चाहिँ अब बाहिर पठाउन रेडी भएको?
रेडी भएको।
ए।
उत्पादनहरू सुरुको दिनदेखि नै विदेश निर्यात हुन थाल्यो। मेहनतसँगै आफूलाई भाग्यले पनि साथ दिएको जस्तो लाग्छ उनलाई। त्यसैले सफलताको खुट्किलामा अहिले पछाडि फर्केर हेर्नु परेको छैन। प्रत्येक वर्ष माग बढ्दै गयो। कमाई भएसँगै शिवले लगानी थप्दै गए।
यो अस्ति एउटा साइज बाँकी रहेको त्यो छ यो भाइ, अस्तिको बाँकी रहेको त्यो छ यो। ओहो, तिमीलाई दसैँ बन्द सक्यो? बाफ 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 बाफ, 2 महिना 2 महिना घर के गरेर बस्ने होला बा?
कटनका मात्रै कपडा उत्पादन हुने र सबै हातले नै बनाइने हुँदा विदेशीहरूले विशेष रुचि दिए। व्यवसायको सिलसिलामा शिवले विभिन्न देश भ्रमणको अवसर पाइसके। आफ्नो सामान विश्व बजारमा पठाए। उद्योगमा अहिले प्रत्यक्ष रूपमा 200 जनाले रोजगारी पाएका छन्। शून्यबाट सुरु गरेको व्यवसायले शिवलाई अहिले घर गाडी जस्ता सुविधा सबै पुर्याएको छ। भाडामा राखेर सुरु गरेको उद्योग अहिले आफ्नै 2 रोपनी जग्गामा खडा भएको छ। अहिले मासिक 30,000 पिसभन्दा बढी सामान निर्यात हुन्छ। पहिले वार्षिक केही लाखको सामान उत्पादन गरेर बाहिर पठाउने उद्योगले अहिले वार्षिक 20 देखि 30 करोड रुपैयाँको सामान पठाउने गरेको छ। शिवले जस्तै व्यवसाय गर्नेहरू अरू पनि छन्। देशमा राम्रा उत्पादनहरू भए पनि विश्व बजारमा पुग्नुपर्ने जति पुग्न सकेको छैन। बजारको पहुँचका लागि राज्यले गर्नुपर्ने काम नगरेको व्यवसायीको गुनासो छ।